मान्छे मर्नु is a, होइन, death is a very sensitive, very हुन्छ नि सब्जेक्ट हुन्छ नि, भेरी सिरियस सब्जेक्ट होइन र? तिमीहरूलाई डर लाग्छ मर्छ भनेर? डर लाग्छ कहिले कहिले? म अस्ति बेलुका सुतिरहेको थियो होइन, सुतिरहेको थियो, लगभग 1-2 बजी होला, बिहान भयो। अनि अचानक हुन्छ नि दिमाग सोचभित्र, ला म अहिले मऱ्यो भने के हुन्छ होला, हुन्छ नि, कहाँ कहिले कहिले हुन्छ नि यस्तो बिम्झेर, लाइक ला म अहिले मरिहाल्यो भने चाहिँ के हुन्छ होला भनेर म आफूले आफूलाई हुन्छ नि बिग क्वेसन मार्क हुन्छ नि, के हुन्छ होला, एउटा काइन्ड अफ डर पनि भएको हुन्छ नि, के हुन्छ होला। अब the interesting कुरा, म तिमीहरूलाई एउटा कुरा इन्ट्रेस्टिङ कुरा गर्छु। जस्तो कि हामीले एउटा एप्पल रोप्यो अरे, के रोप्यो अरे? एप्पलको बिरुवा रोप्यो अरे होइन, अनि यो रुख भयो अरे होइन, रुख भएर अनि फेरि के हुन्छ, धेरै एप्पल हुन्छ नि, फल हुन्छ नि होइन, एप्पलको धेरै फल हुन्छ। ल अब यो एप्पलको फलहरू सबै निकालेर यो भित्र के हुन्छ, बिरुवा हुन्छ नि, सिड हुन्छ नि, there is a seed inside the apple होइन। अनि त्यसपछि यो एप्पलको रुख होइन, एप्पलको रुख के भयो अरे, मऱ्यो अरे, के भयो अरे, एप्पलको रुख मऱ्यो अरे होइन, डेड, फिनिस, खलास होइन। अब यो एप्पलको सिड जुन चाहिँ छ, बिरुवा जुन चाहिँ छ होइन, यसलाई फेरि हामीले कहाँ रोप्यो अरे, एउटा अर्कै जग्गामा हुन्छ नि, अर्कै राम्रो ठाउँमा यो बिरुवालाई, सिडलाई हामीले we planted this seed. अब के हुन्छ भन्नु त ल, फेरि के हुन्छ, नयाँ एप्पलको रुख उम्रिन्छ। कुरा बुझ्यो होइन? So the interesting part is, जस्तो कि अब संसारमा कति धेरै मान्छेहरू मरिरहेछ, कति धेरै जन्मिरहेछ होइन। अब अहिले हामी यता कुरा गर्दै गर्दैमा पनि लाखौँ मान्छे जन्मिरहेछन्, नेपालमा, अमेरिकामा, चाइनामा, युरोपमा, रसियामा, बुझ्यो होइन, अफ्रिकामा कति अहिले कति नानी उहाँ गरेर जन्मियो होला। अहिले भर्खर हामी कुरा गर्दै गर्दै हस्पिटलमा, घरमा लाखौँ नानी जन्मियो, कुरा बुझ्यो। तर साथै साथ एट the same time लाखौँ मान्छे के भयो, मर्यो हस्पिटलमा होइन। कसै उमेर तिमीहरू जतै उमेरको मान्छे नानीहरू बिमार भएर मर्छ, कसै जन्मिँदाखेरि मर्छ होइन, डेथ हुन्छ, कसै बुढो भएर होइन 80-90 वर्ष पुगेर मर्छ, कसै बिमारले मर्छ, कसै मोटरसाइकल चलाउँदै चलाउँदै के हुन्छ, गाडीले हानिदियो होइन, बुवा आमा छोराछोरी सबै सँगै गयो, कसै बसमै होइन, हिजो अस्ति पहिरो आउँदाखेरि कति नानीहरू बसले होइन खोलामै लग्यो होइन, कति ट्रेन एक्सिडेन्ट भइरहेछ। सो र हामी कुरा गर्दै गर्दै लाखौँ नानीहरू होइन, बुढाहरू, केटाहरू, केटीहरू मरिरहेछ अहिले। मैले भने नि सेम टाइम मरिरहेछ, सेम टाइम के हो, नानीको जन्म पनि भइरहेछ। Do you see that? So अब के भइरहेछ भनेर त्यो question that you ask me, मान्छे मरेर के हुन्छ भन्दाखेरि तिमीहरूले चित्त भन्ने कुरा सुनेको छ, आत्मा चित्त भन्ने कुरा सुन्यो हुन्छ नि, माइन्ड, कन्सियसनेस। अब इन्ट्रेस्टिङ कुरा के हुन्छ भन्दाखेरि यो शरीरभित्र काइन्ड अफ बिरुवा भनौँ न, seed, there is a seed inside us, कुरा बुझ्यो होइन। अनि भोलि यो शरीर मऱ्यो अरे होइन, अघि भने कसै नानीमै मर्छ, कसै ठुलो भएर मर्छ होइन, कसै एक्सिडेन्टमा मर्छ, कसै बिमार भएर मर्छ। सो ढिलो चाँडो सबैजना के हो, यो संसार छोडेर जानुपर्छ। But the question is, is it the end? The end हो? होइन, बुझ्यो होइन। यो फेरि the next journey हुन्छ नि, कन्टिन्यू स्टार्ट। अघि मैले भनेको चाहिँ एप्पलको यो रुख त गयो, तर यसको बिरुवाले फेरि के गयो, फेरि नयाँ के हुन्छ, रुख उम्रिन्छ। सबैले बुझिरहेको छैन। The interesting part is, हामी यता बसिरहेको छौँ जतिजना, हामी धेरैचोटि मरिसक्यो, एकचोटि होइन, दुईचोटि होइन, पाँचचोटि होइन, हजारचोटि, 10,000चोटि, 1 लाखचोटि, 1 करोडचोटि we already, बुझ्यो होइन। हामी धेरैचोटि मरिसक्यो, धेरैचोटि के हो, जन्म पनि लियो। अब यो जुनीमा फेरि होइन, कसै यता केटाको जन्म लियो, कसै केटीको जन्म लियो होइन। हामी कहाँ जन्म्यो भन्दा सबैजना नेपालमा जन्म्यो। सो थिङ्क एबाउट it, अनि थिङ्क एबाउट it. हामी जति छ, तिमीहरू अमेरिकामा पनि जन्मिन सक्थ्यो हो कि होइन भन्दा, तिमीहरू अफ्रिकामा पनि जन्मिन सक्थ्यो, तिमीहरू चाइनामा पनि जन्मिन सक्थ्यो। अहिले चाइनामा जन्मेको भए त ए चङ चुङ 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 चाङ चाङ चुङ चुङ भन्दा होइन, सेतो होइन, यो गो होइन र, चाइनिज जस्तै भएर होइन, सानो आँखा होइन, चाङ चाङ चुङ चुङ गरेर बोल्दै होला। अहिले अफ्रिकामा जन्मेको भए होइन, काली हुन्छ नि, काले होइन, कपालहरू हुन्छ यस्तो डोलो डोलो परेको कपाल हुन्छ नि होइन र, यस्तो गरेर डान्स गर्दै गयो होइन। अन्त इन्ट्रेस्टिङ कुरा तिमीहरूले you have to really think होइन, तिमीहरू साथीभाइको बिचमा कहिले कहिले कुरा पनि गर्नुपर्छ। You have to really ask this question, किन यो कुराले अर्को सब्जेक्ट सुरु हुन्छ। तिमीहरू किन नेपालमा जन्म्यो बुझेन? नेपाल सानो हो कि ठुलो? होइन, सानो भन्दा सानो हो, तर ठुलो भन्दा ठुलो पनि हो फेरि होइन। करोडौँ मान्छे छ नेपालमा, हो कि होइन भन्दा होइन। सो नेपालमा कहाँ जन्मेर तिमीहरू कहाँ जन्म्यो? काठमाडौँ। काठमाडौँ जन्म्यो कि कहाँ जन्म्यो? पोखरामा जन्म्यो। तिमी कहाँ जन्म्यो? सोलुखुम्बुमा। कहाँ जन्म्यो? काठमाडौँ। यता कहाँ जन्म्यो? काठमाडौँ। यता लमजुङमा। लमजुङमा। काठमाडौँ। यता कहाँ जन्म्यो? सिन्धुपाल्चोकमा। काठमाडौँ। यता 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 हुम्ला। यता ताप्लेजुङ। ताप्लेजुङ। So now interesting thing is होइन, नेपालभित्र तिमीहरू होइन कहाँ पनि जन्मिन सक्थ्यो। There are so many possibilities होइन। तिमीहरू उता बुटोलमा जन्मिन सक्थ्यो, लुम्बिनीमा जन्मिन सक्थ्यो होइन र, अघि भने जस्तै होइन, माथि यो त के हो डोल्पामा जन्मिन सक्थ्यो होइन, मुस्ताङमा जन्मिन सक्थ्यो। Do you understand? तर किन यही जुन चाहिँ तिमीहरूले भने नि यही जग्गामा काठमाडौँ, हुम्ला होइन, कहाँ कहाँ किन यही जग्गामा जन्म्यो? The interesting, even more interesting कुरा के छ भनेको हामी सबैले सोच्नुपर्ने, it's a kind of you can have a conversation with your friend, आफ्नो साथीहरूसँग यो कुराहरू टपिकमा कुरा गर्न सक्छ। सो इन्ट्रेस्टिङ कुरा, नेपालमा करोडौँ मान्छे छ, किन यही जुन चाहिँ you have parents हो कि होइन भन्नु ल, यो बुवा आमाबाट किन यही बुवा आमाबाट जन्म्यो तिमीहरू सोच्नु त ल। काठमाडौँमा होइन 40-50 लाख मान्छे छ भन्छ, बुझेन? कुनै कुनै बुवा आमाबाट पनि जन्मिन सक्थ्यो कि थिएन होइन? Why you choose this particular parents? यही बुवा आमाबाट किन तिमी जन्मिनु पर्थ्यो? हुन्छ, पानी मात्रै, thank you होइन। सो the interesting कुरा, अब यो टपिकले अघि जुन चाहिँ तपाईँ बहिनीले सोध्यो के हो, दिकी हो, दिछेनले जुन चाहिँ क्वेसन सोध्यो, मान्छे मरिसकेर के हुन्छ भन्ने क्वेसन छ। So I am trying to answer that question, it's a very important question होइन। अब मान्छे मरिसकेर हेभेनमा जान्छ कि हेलमा जान्छ कसले डिसाइड गर्छ भन्नु त ल? भगवान्ले डिसाइड गर्छ। मान्छे मरिसकेर तिमी स्वर्गमा जान्छ कि तिमी नर्कमा जान्छ कि तिमी मान्छे नै भएर आउँछ कि होइन, तिमी कुखुरा भएर जन्मिन्छ कि, कुखुरा भन्ने थाहा छ होइन, गर्छ नि होइन र? अनि भोलि केएफसीमा पुग्छ, केएफसी थाहा छ? केएफसीले होइन फक्कै होइन, त्यसपछि केएफसीमा के हो, तिम्रो दुईवटा हात दुईवटा खुट्टा होइन भुटेर हुन्छ नि बेच्छ, बुझ्यो होइन? त इन्ट्रेस्टिङ कुरा किन होइन, this is very interesting कुरा होइन। तिमीहरू भैँसीको जुनी पनि लिन सक्थ्यौ, you can reborn as a buffalo, cow, chicken, pig होइन र? त किन मान्छेकै जुनी लियो? Do you see that? Who decide that? यो कसले डिसाइड गर्छ तिमीहरू मान्छेमा जुनी लिएर आउँछ कि होइन, तिमीहरू माथि हेभेनमा जाने हो कि हेलमा जाने हो कि होइन, अघि भने जस्तै केएफसीको चिकन भएर आउने हो कि होइन, हु डिसाइड that? ल अथवा यो के अरे होइन, बौद्धमा मोमो बेच्छ नि, मोमो थाहा छ? बफ मोमो होइन, you could be होइन, हामी एज अ होइन भैँसी भएर जन्मेर होइन एकजनालाई काटेर मोमो पनि बनाउन सक्थ्यो होइन, सापाले पो गर्थ्यो। सो किन हामी मान्छे भएर जन्मियो, हामी किन भैँसी भएन होइन? किन बिचरा उहाँहरू कसै कुखुराको जुनी लियो, कसैले होइन बिरालोको, कसैले के हो जुम्राको जुनी लियो होइन, जुम्रा हुन्छ यस्तो गरेर ल मारिदियो चाक मऱ्यो। कसै बिचरा मस्किटोको जुनी लिएर आयो, they reborn as a mosquito होइन, एकजना ल ल गयो, बुझ्यो होइन, गयो एकै सेकेन्डमा यसको ज्यान गयो। ए could be a cockroach होइन। किन लाइक कसले who decide who will become a cockroach, who will become a chicken होइन, कुखुरा हुन्छ, who will become a भैँसी who will become a human being, मान्छे हुन्छ अथवा स्वर्गमा हेभेनमा पठाउनु नर्कमा। ल यता समबडी से भगवान् होइन, कसले भन्यो? What was your name? अनुकियाले होइन, भगवान्ले डिसाइड गर्छ अरे। ल अरू तिमीहरूले भन्नु ल, कसले डिसाइड गर्छ? बुवा आमाले डिसाइड गर्छ कि अथवा हाम्रो नेपालको छ नि यो नेताहरूले डिसाइड गर्छ कि अथवा कोर्टमा हुन्छ नि जजले हुन्छ नि, जजले अदालतमा डिसाइड गर्छ कि पुलिसहरूले डिसाइड गर्छ कि आर्मीले डिसाइड गर्छ कि अथवा लामाहरूले गुरुहरूले डिसाइड गर्छ कि कसले डिसाइड गर्छ? Think about it's a very important subject होइन। के लाग्छ तिमीहरूले सुनेको छ? That's a very special term होइन, एउटा वर्ड छ, एउटा शब्द छ that explain everything, that answer the this हाम्रो जुन चाहिँ क्वेसन सोधिरहेछ यसको क्वेसन एन्सरै दिन्छ एउटा होइन। इङ्ग्लिसमा पाँचवटा वर्ड छ होइन, के होला? ल यता चाहिँ ए हुन्छ होइन, लास्टमा चाहिँ ए छ। ल अब माथिको यो चारवटा तिमीले खोज्नु, ल के होला? ल अझै पनि थाहा भएन। ल यता एम हुन्छ, ल एम यता ए होइन, अब यो माथिको तिनवटा वर्ड के होला? ल अझै पनि थाहा भएन। यता आर हुन्छ, ल यता आर हुन्छ, यता एम हुन्छ, यता ए हुन्छ। ल सुरुको दुईवटा वर्ड्स के होला? एक्ज्याक्टली कर्म भन्ने सुनेछ सबैले भन्छ नि, सबै कर्मको खेल हो भन्छ नि। राम्रो कर्म गर्नु के हुन्छ होइन, राम्रो ठाउँमा जान्छ। नराम्रो कर्म गर्नु के हुन्छ? दुःख पाउँछ, नराम्रो ठाउँमा जान्छ भन्छ नि। So that is the whole हुन्छ नि, चाहे यो बुद्धिस्ट होस्, हिन्दू होस्, क्रिस्चियन होस्, सबैको यो कर्म भन्ने कुरा तिमीहरूले धेरै सुनेको सुन्न होइन, कर्म राम्रो गर्नुपर्छ होइन, धर्म गर्नुपर्छ, पुण्य गर्नुपर्छ भन्छ नि। कर्म भनेको के हो भन्दाखेरि जस्तो कि हामीले राम्रो पढ्यो भने एक्जाममा फेल हुन्छ कि पास हुन्छ होइन, राम्रो पढ्यो ज्ञानी भयो होइन, अब राम्रो पढेन खेलिरहेछ सुतिरहेछ होइन रुलिरहेछ, राम्रो पढेन भने त यो त फेल भयो नि, कुरो बुझ्यो होइन। सो अब एक्जाम्पल तिमीले तिमीलाई अर्को होइन साथीलाई राम्रो गर्यो होइन, माया गर्यो, यसले पनि तिमीलाई माया गर्छ, रिस्पेक्ट गर्छ नि। तिमीले अरूलाई हेपिरहेछ, अरूलाई धोका दिइरहेछ, अरूलाई झुटो बोलिरहेछ, यो मान्छेले पनि तिमीलाई धोका दिन्छ, झुटो गर्छ। तिमीले अर्कोलाई एक झापडा हान्छ, यसले के गर्छ अर्कोले तिमीलाई पनि होइन एक फिर्ता हुन्छ नि होइन र। भनेको के हो? कर्म होइन। तिमीले उता यस्तो हान्नु यता एक पाउँछ, यो कर्मको फल हो, बुझ्यो होइन। यसले गर्दाखेरि तिमीले अर्कोलाई होइन आफ्नो सानो तिमीले घरबाट दुईवटा चक्लेट लिएर आयो होइन, एउटा चक्लेट अर्को साथीले दिन्छ, भोलि अर्को साथी घरबाट दुईवटा चक्लेट लिएर आयो, तिमीले यो चक्लेट अर्को चक्लेट के गर्छ? दिन्छ। यो भनेको के हो? सबै कर्मको खेल हो। राम्रो कर्म गर्नु तिमीलाई राम्रो कर्म फर्केर आउँछ, तिमीलाई अरू नराम्रो कर्म गर्नु के गर्छ? नराम्रो कर्म फर्केर आउँछ। त अब इन्ट्रेस्टिङ कुरा कहाँ छ भन्दाखेरि, अब the interesting कुरा हामीले राम्रो कर्म गरेको कसले हिसाब राख्छ ल भन्नु ल। Now this is very important question होइन र। मैले अघि भने त को मान्छेको जुनी लिएर आउँछ होइन, को कुकुरको जुनी लिएर आउँछ, को यो कोक्रोचको जुनी लिएर आउँछ, हु डिसाइड? हामीले के भन्यो? Who decide? कर्म डिसाइड होइन। यो माथि कसले पनि डिसाइड गर्ने होइन, यो कर्मले। कसको कर्मले डिसाइड गर्छ? आफ्नो कर्मले डिसाइड गर्छ। Now the big question mark, अब ठुलो क्वेसन मार्क कहाँ छ भन्दाखेरि यो कर्मको एकाउन्ट कसले गर्छ? बुझ्यो? कर्मको एकाउन्ट भन्दा थाहा छ, हिसाब किताब कसले गर्छ? होइन, मैले राम्रो कर्म गरेँ आज दिनभरि बिहान उठेर होइन सबैसँग राम्रो कुरा गरेँ, राम्रो काम गरेँ, मलाई थाहा छ राम्रो काम गर्यो होइन, तर अरूले त थाहा छैन नि। अरूले देख्यो मैले आज बिहान उठेर राम्रो काम गरेँ तिमीहरूले देख्यो? देखेन नि। अब कसरी कसले हिसाब राख्छ? भोलि हुन्छ नि मर्दाखेरि त ल म मरेँ अरे होइन, मैले धेरै राम्रो कर्महरू छ अरे, अब यो राम्रो कर्महरू कहाँ कहाँ स्टोर भएर बस्छ? जस्तो यता क्यामेराले फोटो खिच्दा त सबै क्यामेराको फोटो खिचेको भिडियो खिचेको कहाँ कहाँ स्टोर हुन्छ भन्छ होइन? यो के भन्छ यसलाई? स्टोरेज, मेमोरी कार्डमा होइन। मेमोरी कार्डमा के हुन्छ? सबै स्टोरेज हुन्छ। जस्तो मोबाइलभित्र तिमीहरूले फोटो खिच्छ, भिडियो खिच्छ होइन, सबै कहाँ स्टोर हुन्छ होइन? मेमोरी चिपमा स्टोर हुन्छ। ल हाम्रो अब यो जति राम्रो कर्म गर्यो अथवा नराम्रो कर्म गर्यो सबै कहाँ स्टोर हुन्छ? तिमीहरूले जस्ट गेस, कहाँ स्टोर हुन्छ?
आफ्नै सबकन्सियस माइन्ड।
एक्ज्याक्टली होइन, आफ्नो कहाँ हो अरे? सबकन्सियस माइन्ड This is very important, तिमीहरूले सिक्नुपर्छ। नेपालीमा अर्धचेतना भन्छ, सबकन्सियस माइन्ड। के भन्छ अरे? अर्धचेतना, बुझेन? सो अघि मैले के को कुरा गरेँ? सिडको कुरा गरेको होइन, बिरुवाको कुरा गरेको होइन। न इन्ट्रेस्टिङ कुरा तिमीहरूले सोच्नुपर्छ, it's a very important है। जुन चाहिँ मैले यता अघि सुरुमा हामीले एप्पलको के को कुरा गरेँ, एप्पल ट्रीको कुरा गरेँ गरेन? अनि त्यति एप्पलको के हो, फलको कुरा गऱ्यो होइन? अनि त्यसपछि एप्पलको सिड बिरुवालाई फेरि अर्को जग्गामा रोप्यो होइन, यो एप्पल ट्री फिनिस, खतम भयो। न इन्ट्रेस्टिङ क्वेसन तिमीहरूले सोध्नुपर्ने, मैले यता एप्पलको सिड रोपेको रोपेन, भोलि यो रुख होइन यो के भन्छ उम्रिँदाखेरि यो बनाना हुन्छ नि, बनाना केलाको रुख उम्रिन्छ कि अथवा यो म्याङ्गोको रुख उम्रिन्छ कि के को रुख उम्रिन्छ भन्दा एप्पलको सिड रोपेर के को यो रुख उम्रिन्छ भन्नु त? एप्पलकै। Why? Like that's a very big question mark लाग्यो। वाइ, किन एप्पलले किन उम्रियो? यता त केला पनि उम्रिन सक्थ्यो होइन, बिर्सेर हुन्छ नि, झुकेर हुन्छ नि, झुकेर यो के अरे अरेन्जको ट्री आउनु सक्थ्यो होइन, आएन। इतिहासमा भएको छैन, हिस्ट्रीमा आजसम्म हजारौँ वर्षसम्म एप्पलको बिरुवा रोपेर आजसम्म के हो बनाना उम्रेन, बुझेन? एप्पलको सिड रोपेर आजसम्म के भएन, ओरेन्जको रुख उम्रेन। एप्पलको बिरुवा रोपेर एप्पलै आयो, किन भन्दा ल? वाइ, किन भन्दा ल?
त्यसको पर्पस त्यही हो। त्यसको पर्पस त्यही हो।
एप्पल, यसको एप्पलको सिडको पर्पज त्यही हो। Yeah, that's also one thing. Another के होला? अलिकति ल साइन्टिफिकली ल सोच्नु त ल, अलिकति ल, let's try to think little deep होइन, अलिकति गहिरोमा सोच्नु त ल। Do you understand? होइन? सो the सिडभित्र के हुन्छ? सिडभित्र एप्पलको के हुन्छ? इन्फर्मेसन हुन्छ, थाहा छ होइन? There is a एप्पलको, जस्तो एप्पलको सिडभित्र एप्पलको के हुन्छ, यो हुन्छ नि जेनेटिक कोड भन्छ नि होइन, कोडिङ भने जस्तै यो इन्फर्मेसन हुन्छ एप्पलको। यो बनानाको इन्फर्मेसन हुँदैन यो भित्र, कुरा बुझ्यो होइन? त्यसले गर्दा it will become a apple tree, not a banana. मैले यो किन भन्नु खोजिरहेको छु भन्दाखेरि जस्तो कि हाम्रो अर्धचेतनामा, सो now यो चित्त बुझेन, हाम्रो चित्त आत्मा मान्छेले भन्छ नि होइन, अब यो हाम्रो के हो भन्यो, बिरुवा हो भने कि भन्दा अघि seed, it's a seed of us. अब यो भित्र हामीले आजसम्म गरेको होइन, हाम्रो चेतनाभित्र, हाम्रो मनभित्र, बुझ्यो होइन, हाम्रो कन्सियसनेसभित्र होइन, हामीले जे जस्तो हामीले अहिले मैले कुरा गरिरहेको छु नि होइन, कुरा गरेको सबै मैले त कुरा गरेँ सकेको जस्तो लाग्यो नि, तर सबै कहाँ रेकर्ड भइरहेछ? मेरै अर्धचेतना सबकन्सियस माइन्डमा के भइरहेछ सबै, it's all recording, it's all storing there होइन। अब मैले यता मुखबाट त बोलिरहेको छु, तर मैले भित्र के सोचिरहेको छु तिमीहरूले देख्नु सक्छ? देख्नु सक्दैन। भित्र मैले के सोचिरहेको छु, तर मैले के सोचिरहेको छु that is also के हो, रेकर्डिङ भइरहेछ अर्धचेतनामा, सबकन्सियस माइन्डमा, एभ्रिथिङ is recording. बिहान उठेर बेलुका नसुत्नेसम्म, बेलुका सपनाभित्र पनि जे भएको, मैले त सपना कहिले कहिले बिर्सिन्छु, तर अर्धचेतनाले बिर्सिन्छ? बिर्सिँदैन। Everything is store in a subconscious mind. कुरा बुझ्यो होइन? अब यही सब यो के हो, information, it will become a karma. हामीले कर्म भन्यो नि अघि, कर्म कुरा गरेँ हो, that information यो कर्मले गर्दाखेरि अब नराम्रो कर्म धेरै इन्फर्मेसन छ भने के हुन्छ, धेरै नै टु मच छ भने त नर्कमा गयो, it's that person will go to hell होइन। अब यो अर्धचेतनाभित्र होइन, तिम्रो सिपभित्र, तिम्रो मनभित्र, कुरा बुझ्यो होइन, कन्सियसनेसभित्र धेरै पोजिटिभ कर्म छ अरे, it's all about goodness होइन। तिम्रो भित्र होइन अरूको बारेमा राम्रो सोच्ने, अरूलाई राम्रो बोल्ने होइन, बुवा आमालाई राम्रो प्रकारले कुरा गर्ने, आफ्नो साथीभाइलाई राम्रो प्रकारले कुरा गर्ने, सबै पोजिटिभै पोजिटिभ छ भने यो इन्फर्मेसनले तिमी मऱ्यो अरे, यो पोजिटिभ, धेरै पोजिटिभ सकारात्मक कर्म होइन ले गर्दाखेरि तिमीलाई कहाँ जान्छ? You will go to heaven. कुरा बुझ्यो होइन, स्वर्गमा जान्छ होइन। अब इन्ट्रेस्टिङ कुरा कहाँ आउँछ भन्दाखेरि हो, अलिअलि पाप पनि छ, अलिअलि के हो राम्रो पनि छ, दुइटै मिक्स छ, अनि कहाँ आउँछ? मान्छे भएर आउँछ। कुरा बुझेन? We come back as a human being. अब कसै मान्छे होइन जिन्दगी खराब गर्यो, जिन्दगी खराब गर्यो भने थाहा छ, जिन्दगीमा पढेन अरे, होइन, जिन्दगी त्यसै बर्बाद गर्यो अरे। लेजी हुन्छ, कसै सुतेर बस्छ नि, टिभी हेर्ने हुन्छ नि, मुभी हेरेर भिडियो गेम खेलेर हुन्छ नि, त्यसै सुतेर काम पनि नगर्ने, बुवा आमालाई पनि नसकाउने हुन्छ नि, स्कुल पनि नजाने हुन्छ नि, काम पनि नगर्ने, अनि खायो अनि के हो पाद्यो होइन, अनि घरमै बसेर लेजी भन्छ नि, लेजी होइन, लेजीले के भन्छ नेपालीबाट? हो, यस्तो गरेर जिन्दगी बिगाऱ्यो भने चाहिँ हो, यस्तोहरू चाहिँ के हो, भोलि गएर के हुन्छ, के को जुनी हुन्छ? All the animals, cockroach, chicken होइन, बफेलो, स्पेसली पिग। पिग भने के हो? सुँगुर। सुँगुर त होइन, खायो होइन, पाद्यो, होक्यो, फेरि सुत्यो होइन, फेरि उठ्यो, फेरि खायो होइन र। सो the जति लाइफमा लेजी गर्यो होइन, लाइफलाई राम्रो प्रकारले युज गरेन, अरूको लागि बुवा आमालाई सकेन होइन, टिचर यो राम्रो पढेन होइन, लाइफ त्यसै बिगाऱ्यो भने चाहिँ we born as a animal. कुरा बुझिरहेको छ तपाईँले? अब धेरै कुराहरू यो भित्र छ होइन, डिटेलमा हामी नजाउँ। The point here is, जुन चाहिँ अघि क्वेसन सोध्यो देछेनले होइन, मान्छे मरिसकेर के हुन्छ होइन? सो मान्छे मरिसकेर के हुन्छ, अघि हामी कुरा भयो नि होइन, कसै स्वर्गमा जान्छ हेभेनमा, कसै हेलमा जान्छ, कसै come back as a human being, कसै के हो चिकन हुन्छ होइन, कुखुरा हुन्छ होइन। अब किन हुन्छ, मैले यसको एन्सर पनि दिइनँ होइन। Why, who decide that भन्दा कर्मले डिसाइड गर्छ, यो पनि एन्सर गरेँ मैले होइन। अल डिसाइड कर्म। किन तिमी नेपालमा जाने, it's your कर्म। कुरा बुझ्यो होइन? नेपालमा करोडौँ केटाकेटी छ, किन यही तपाईँले यही जुनीको बुवा आमासँग किन जन्मिनु पर्ने भयो? यो बुवा आमाको कर्म थियो तिमीलाई जन्मने, तिमीलाई यही कर्म थियो, यही बुवा आमाबाट जन्मिनु पर्ने। कुरा बुझ्यो होइन? यस्तो तिम्रो कर्म र बुवा आमाको कर्म के भयो, म्याच भयो। कुरा बुझ्यो? त्यसले गर्दाखेरि it's attract each other, law of attraction भनेर सुनेछ होइन? अब मैले अघि भने हामीले जति कर्म गर्छ सबै कहाँ स्टोर हुन्छ, कहाँ स्टोर हुन्छ? सबकन्सियस माइन्डमा। बुझेन? हामी भाग्नु सक्दैन, सबकन्सियस माइन्डमा सबै हिसाब किताब राख्छ। तपाईँले होइन नराम्रो सोच्यो, तपाईँले नराम्रो बोलेन तर सोच्यो, हिसाब किताब भइहाल्यो। योले ढिलो चाँडो जिन्दगीमा के हो, दुःख सुरु हुन्छ। जति जिन्दगीमा तिम्रो यस्तो हेर्दाखेरि मान्छेहरू घर परिवार कसै खुसी छ कि छैन, कसै यस्तो हेर्दाखेरि हुन्छ नि, how happy their family is होइन, why my family is like this हुन्छ नि, यो अर्को नानी कति खुसी छ, किन म यस्तो दुःखी छु होइन। It's all game of karma. कुरा बुझिरहेन? यसले गर्दाखेरि तिमीले if all of you want to happiness, बुझेन, चाहे बुवा आमा खुसी होस्, घर परिवार खुसी होस्, आफू खुसी होस्, सबभन्दा ठुलो हामीले के गर्नुपर्छ भने राम्रो कर्म के गर्नुपर्छ, के गर्नुपर्छ, थुपार्नुपर्छ। We have to collect more के हो, good karmas, and you will bound to happy. मलाई खुसी चाहिँदैन भने खुसीले के भन्छ, म तिमीलाई खुसी दिन्छु भनेर खुसी आउँछ। It's a law of attraction. कुरा बुझ्यो नि? It's law of कर्म भनेर सुनेछ? यो कर्मको नियम हो। तिमीले राम्रो कर्म गर्यो भने होइन तिमी खुसी हुनैपर्छ, दुःखी हुन्छु भनेर हुनु सक्दैन। तिमीले नराम्रो बोल्नु, नराम्रो सोच्नु, नराम्रो गर्नु होइन, तिमी खुसी हुन्छु भनेर प्रार्थना, भगवान्लाई प्रार्थना गरे पनि तिमी खुसी हुँदैन। किन होइन? तिमीले नराम्रो कर्म धेरै थुपार्यो भने जिन्दगीमा तिमी दुःख हुनैपर्छ। दुःख चाहिँदैन भने दुःखले तिमीले खोज्दै आउँछ।